कुनै समय भाइरल भएका प्रकाश तामाङले काठमाडौँमा फाइनली जुत्ता पसल खोले।
ल, कहाँबाट आइपुग्यो त नि अनि? मलाई चिन्नुहुन्छ?
चिन्छु नि।
नाम भन्नु त मेरो।
तपाईँको नाम?
हजुर।
भन्नै पर्ने?
भन्नै पर्छ।
आसिका तामाङ।
पहिलो सर्वप्रथम तपाईँलाई बधाई छ। ए, नमस्कार। ए, ठिक। ए, अनि कति भयो जुत्ता पसल राख्नु भयो?
हजुर।
यो पसल राख्नु भयो कति भयो?
आज अहिले भर्खर, आज भर्खर।
ए। ए।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा र टाइमले छोरले जो जो लोपा लास सोफिया फुल्ला जय श्री नारायण भन्दै म फेरि न्यु डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। दर्शकबिन, तपाईँहरूले देखिसक्नु भएको छ आजको यो मेरो कन्टेन्टमा चाहिँ हाम्रो कुनै समय एकदमै भाइरल हुनुभएका हाम्रा भोजपुर घर भएका प्रकाश तामाङ होइन, कुनै एक ठाउँ कुनै चाहिँ ठाउँमा चाहिँ तपाईँको चुङ भ्यालीमा चाहिँ चौरी गोठालो गरेर बिताउनु भएको लगभग लगभग 30-35 वर्ष हाम्रा प्रकाश तामाङ भोजपुर घर भएका बिचरा उहाँले अहिले फाइनली चाहिँ काठमाडौँमा चाहिँ जुत्ता पसल खोलिसक्नु भएको छ। दर्शकबिन, ल हेर्नुहोस् त, उहाँले चाहिँ जुत्ता पसलमा पछाडि मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, जुत्ता पसलमा बसेर एकदम रमाएर एकदमै खुसियालीमा चाहिँ होइन। र उहाँ सबैभन्दा पहिला चाहिँ हाम्रो आशिका दिदी, आशिका तामाङ चाहिँ उहाँको पसलमा जुत्ता किन्न जानुभएको छ। दर्शकबिन, यो पनि हेर्नु जस्ताको तस्तै यो छोटो क्लिप।
मलाई चिन्नुहुन्छ?
चिन्छु नि।
नाम भन्नु त मेरो।
तपाईँको नाम?
हजुर।
भन्नै पर्ने?
भन्नै पर्छ।
आसिका तामाङ।
पहिलो सर्वप्रथम तपाईँलाई बधाई छ। ए, यो पसल राख्नु भयो कति भयो?
आज अहिले भर्खर, आज भर्खर।
ए। ए।
भर्खर अहिले सामान छैन।
ए। ए। ए, यता ब्यागहरू पनि राख्नु भएको छ? ए ल, यो चाहिँ हाम्रो प्रकाश दाईको, प्रकाश तामाङ दाईको चाहिँ जुत्ता पसल एन्ड जुत्ता एन्ड ब्याग्स होइन?
यति मात्रै।
जुत्ता र ब्याग पसल चाहिँ।
आज भर्खर मात्रै खोलेको।
हजुर, आज भर्खरै हो?
आज भर्खर।
आज म पहिलो कस्टमर हो। ए ल, कसरी त यो ब्याग लानु पऱ्यो नि त एउटा किनेर। ओहो, ब्याग भन्दा पनि जुत्ता चाहिएको थियो भाइलाई, उ त्यो भाइलाई जुत्ता चाहिएको थियो मेरो भाइलाई, एउटा जुत्ता लैजाउँला। ए बोनी गर्नु पऱ्यो। ए ठिक छ। ए हो, ल हो, एउटा बेच्नु भएको छैन? भर्खरै हो? ए ल।
हो दर्शकबिन, ल हेर्नुहोस्, दुःखीको पनि कुनै दिन एउटा चाहिँ आउँछ, दुई दिन फर्केर आउँछ भन्थे नि दर्शकबिन, हो रहेछ। हेर्नु जस्ताको तस्तै हेर्नु त, अब बिचरा कुनै समय चाहिँ लेखमा चाहिँ पुरा लेखको जाडोमा चाहिँ चौरी गोठालो गरेर चाहिँ बसेका प्रकाश तामाङको चाहिँ एकदम विद्या, हाम्रो विद्या चापागाईले चाहिँ उद्धार गरेर ल्याउनु भएको थियो। उहाँले चाहिँ पछि आफ्नो घरसम्म चाहिँ ल्याएर आएर चाहिँ उद्धार गरेर लिएर आएर उहाँ बिचरा उहाँ दाजुले आफू नै बसेको आफू नै ठाउँै अब आफ्नो घरै सबै बिर्सिनु भएका हाम्रा प्रकाश तामाङ दाजुले चाहिँ अहिले फाइनली उहाँलाई चाहिँ उहाँको लागि चाहिँ सुदन किराँती हाम्रो भनौँ न सांसद सुदन किराँतीले पनि उहाँको लागि घर पनि बनाइदिनु भएको थियो। र अहिले उहाँ उहीँ घरमै हालसालै घरमै बस्दै हुनुहुन्थ्यो, तर अहिले फाइनली उहाँले चाहिँ आजबाट चाहिँ उहाँले काठमाडौँमा चाहिँ जुत्ता पसल खोलेर चाहिँ सुचारू आफ्नो व्यापार बिजनेस सुरु गर्नुभएको छ। दर्शकबिन हेर्नुहोस् त, गरिबको पनि दिन आउँछ भनेको यही रहेछ। हेर्नुहोस्, कुनै समय बिचरा दुःख पाएर चाहिँ चौरी गोठालो भएर बसेका चुङ भ्याली भन्ने ठाउँमा लेखमा एकजना शेर्पा दाजुकोमा चाहिँ बसेका यी हाम्रा प्रकाश दाजु अहिले उहाँको मुहारमा यति धेरै खुसी, यति धेरै चाहिँ हाँसो हेर्नुहोस्, एउटा उहाँको चाहिँ कति इनर्जी छ उहाँसँग। र हाम्रो आशिका दिदीले सबैभन्दा पहिलो आज चाहिँ उहाँ पहिलो कस्टमर भएर चाहिँ उहाँकोमा गएर जुत्ता किनिदिनु भएको छ। यसरी नै सम्पूर्णले उहाँको पसलमा गएर चाहिँ उहाँको लागि सहयोग पनि हुनेछ, किनभने एक दुई पैसा उहाँलाई फाइदा हुनेछ। सम्पूर्णले उहाँ दुःख पाउनुभएका हाम्रो भनौँ न प्रकाश तामाङ दाजुलाई सहयोग स्वरूप सम्पूर्णले गएर चाहिँ उहाँको पसलमा किनिदिनु होला, उहाँको व्यापार बिजनेसलाई अगाडि बढाइदिनु होला। बिचराले चाहिँ आफ्नो आधी जिन्दगी नै चाहिँ माथि लेखमा चाहिँ आफ्नो परिवार विहीन भएर, आफ्नो परिवारसँग टाढा भएर चाहिँ परिवारसँग हराएर चाहिँ उहाँले आफ्नो जिन्दगी व्यतीत गर्नुभयो। र पछि हाम्रो विद्या दिदीले चाहिँ, विद्या चापागाई दिदीले उहाँलाई चाहिँ उहाँ भेटेर होइन, उहाँ दाजुकोमा हाम्रो एकजना शेर्पा दाजुकोमा भेटेर चाहिँ उहाँलाई चाहिँ सोधी खोजी गर्दाखेरि उहाँ यसरी चाहिँ हराएको 35 वर्ष चाहिँ भयो यहाँ बसेको। म काठमाडौँ गएको थिएँ, काठमाडौँ हुँदै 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 म चाहिँ यता आइपुगेँ। यता आएर काहीँ मेरो घर पनि मैले बिर्सेँ, कहाँ कहाँ बेपत्ता भयो। त्यतिखेर फोनको जमाना पनि थिएन भन्दै भनिसकेपछि विद्या चापागाई दिदीले उद्धार गरेर चाहिँ उहाँ भोजपुरसम्म, झापा हुँदै भोजपुरसम्म चाहिँ उहाँले चाहिँ आफ्नो परिवारसम्म चाहिँ भेटाइदिनु भएको थियो। जस्तै तिनजुरे मिडिया जस्तै उहाँले पनि यस्तो काम गर्नुभएको थियो। उहाँ विद्या चापागाई दिदीलाई पनि धेरै धेरै धन्यवाद छ है दिदी तपाईँलाई भन्न चाहेँ। र हाम्रो प्रकाश दाजुले अहिले फाइनल्ली काठमाडौँमा चाहिँ जुत्ता पसल खोल्नु भएको छ र अहिले उहाँको जुत्ता पसलमा एकदम भिड लागिरहेको छ। जुत्ता चप्पल किन्नको लागि मान्छेले एकदमै जुत्ता पसल, त्यहाँबाट ब्याग पसल पनि उहाँले चाहिँ खोल्नु भएको रहेछ। र प्रकाश दाजुले अब फाइनली चाहिँ जुत्ता पसल खोलिसके सम्पूर्णले चाहिँ उहाँको लागि चाहिँ उहाँको पसलमा गएर चाहिँ जुत्ता चप्पल किनिदिनु होला, उहाँको लागि एउटा सहयोग पनि हुनेछ दर्शकबिन। बिचरा उहाँ एकजना गरिब होइन, एकजना चाहिँ दुःख पाउनु भएको व्यक्ति हो। उहाँ आफ्नो परिवारलाई चाहिँ एकदमै मिस गरिरहेको थिएँ, मैले आफ्नो परिवार सम्झिरहेको थिएँ, मेरो बुवा आमा सम्झिरहेको थिएँ भन्नुहुन्छ उहाँले त्यतिखेर यो विद्या चापागाई दिदीले भेट्दाखेरि। र उहाँको लागि चाहिँ अहिले सम्पूर्णले चाहिँ उहाँको पसलमा गएर किनेर उहाँलाई सहयोग गरिदिनु होला। बिचरा दुःख पाउनुभएका हाम्रा प्रकाश दाजु, प्रकाश तामाङ दाजु। दर्शकबिन, आजको मैले एकदम खुसीको अपडेट होइन, एकजना हाम्रो धेरै दुःख पाउनुभएको, दुःख एकदम पीडित होइन, कुनै समय एकदम पीडित हुनुभएका चाहिँ प्रकाश तामाङको बारेमा मैले यो भ्लग एकदमै मेरो यो अपडेट लिएर आएको थिएँ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको मेरो छोटो भ्लगबाट बिदा हुन्छु। हाम्रो प्रकाश दाजुको जय होस्, सधैँभरि यस्तै हाँसी खुसी रहनुहोला, तपाईँको बिजनेस व्यापार सफलतापूर्वक सफल हुँदै जाओस् भन्दै see you next vlog, bye bye.